साथीहरु नमस्कार। आजको यस भिडियोमा हामी नेपालको संविधान 2072 को भाग 4 को धारा 50 मा रहेका राज्यका निर्देशक सिद्धान्तहरूको बारेमा अध्ययन गर्दैछौँ। जुन चाहिँ यो राज्यका निर्देशक सिद्धान्त भनेको नेपालका लोकसेवा लगायत अन्य जुनसुकै प्रतिस्पर्धात्मक परीक्षाहरूको लागि एकदमै महत्त्वपूर्ण टपिक हो। त्यसैले यसलाई चाहिँ भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यो धारा 50 मा राज्यका निर्देशक सिद्धान्त भनेर दिएको छ। यसमा चाहिँ हामीले चारवटा सिद्धान्त चाहिँ पढ्नुपर्छ। राजनीतिक उद्देश्य तथा सिद्धान्त, सामाजिक उद्देश्य तथा सिद्धान्त, आर्थिक उद्देश्य तथा सिद्धान्त, अन्तर्राष्ट्रिय सम्बन्धका उद्देश्य तथा सिद्धान्त भनेर चारवटा पढ्नुपर्ने हुन्छ। अब यो चारवटा मध्ये चारवटा नै इम्पोर्टेन्ट छ, त्यसैले सबैलाई एकदमै महत्त्वपूर्ण भएको हुनाले यसलाई सबैलाई चाहिँ एकदमै भित्रदेखि बुझेर चाहिँ तपाईहरुले पढ्नुहोला। अब पहिलो नम्बरमा रहेको छ राजनीतिक उद्देश्य तथा सिद्धान्त। यसमा चाहिँ नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई सर्वोपरि राख्दै नागरिकको जीव, धन, समानता र स्वतन्त्रताको संरक्षण गरी कानुनको शासन, मौलिक हक तथा मानवाधिकारका मूल्य र मान्यता, लैङ्गिक समानता, समानुपातिक समावेशीकरण, सहभागिता र सामाजिक न्यायको माध्यमबाट राष्ट्रिय जीवनका सबै क्षेत्रमा न्यायपूर्ण व्यवस्था कायम गर्दै लोक कल्याणकारी राज्य व्यवस्थाको स्थापना गर्ने तथा परस्पर सहयोगमा आधारित सङ्घीयताका आधारमा सङ्घीय इकाइहरू बीचको सम्बन्ध सञ्चालन गर्दै स्थानीय स्वायत्तता र विकेन्द्रीकरणको आधारमा शासन व्यवस्थामा समानुपातिक सिद्धान्तलाई आत्मसात गर्दै लोकतान्त्रिक अधिकारको उपभोग गर्न पाउने व्यवस्था सुनिश्चित गर्न सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था सुदृढ गर्ने राज्यको राजनीतिक उद्देश्य हुनेछ भनेर भनेको छ। अब यो नीति तथा दायित्व अथवा यो राज्यका निर्देशक सिद्धान्तमा चाहिँ यो संसारमा अथवा यो संसारमा चाहिँ लोकतन्त्रको पक्षमा जति पनि राम्रा कुराहरू छन् सबै यिनै चारवटामा समेटेका छन् हैन। जस्तै अब सुशासनको कुरादेखि लिएर सबै कुरा चाहिँ यसमा सबै कुरा समेटेको छ है। यो त्यही भएर तपाईहरुले परीक्षामा कोही लेख्दाखेरि हैन सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता सर्वोपरि राख्दै जीव, धन, समानता र स्वतन्त्रताको संरक्षण गर्ने, कानुनको शासन, मौलिक हक, मानवाधिकारका मूल्य मान्यता, लैङ्गिक समानता, समानुपातिक समावेशीकरण, सहभागिता र सामाजिक न्यायको माध्यम भनेको सबै कुरा चाहिँ राम्रा लोकतन्त्रका सबै राम्रा पक्षहरू चाहिँ के छन् त भन्दा यही राज्यका निर्देशक सिद्धान्तमा छन् है। अब यो भयो राजनीतिक उद्देश्य। अर्को छ सामाजिक उद्देश्य तथा सिद्धान्त। सामाजिक उद्देश्य तथा सिद्धान्तमा धर्म, संस्कृति, संस्कार, प्रथा, परम्परा, प्रचलन वा अन्य कुनै पनि आधारमा हुने सबै प्रकारका विभेद, शोषण र अन्यायको अन्त्य गरी सभ्य र समतामूलक समाजको निर्माण गर्ने एवं राष्ट्रिय गौरव, लोकतन्त्र, जनपक्षीयता, श्रमको सम्मान, उद्यमशीलता, अनुशासन, मर्यादा र सहिष्णुतामा आधारित सामाजिक सांस्कृतिक मूल्यहरूको विकास गर्ने तथा सांस्कृतिक विविधताको सम्मान गर्दै सामाजिक सद्भाव, ऐक्यबद्धता र सामञ्जस्य कायम गरी राष्ट्रिय एकता सुदृढ गर्ने राज्यको सामाजिक र सांस्कृतिक उद्देश्य हुनेछ भनेर नेपालको संविधानमा लेखेको छ। अब यसमा चाहिँ के छ त भन्दा धर्म, संस्कृति, संस्कार, प्रथा, परम्पराहरूको कुनै पनि आधारमा विभेद गरिने छैन, शोषण गर्ने छैन, अन्यायको अन्त्य गरिनेछ र सभ्य र समतामूलक समाजको निर्माण गर्ने कुरा चाहिँ यसमा गरेको छ। समाजको निर्माण गर्दै चाहिँ राष्ट्रिय गौरव, लोकतन्त्र, जनपक्षता, श्रमको सम्मान, उद्यमशीलता, अनुशासन, मर्यादा र सहिष्णुतामा आधारित समाजलाई के गर्ने त भन्दा विकास गर्ने कुरा चाहिँ यसमा लेखेको छ। त्यसै गरी अर्को रहेको छ आर्थिक उद्देश्य तथा सिद्धान्त। यसमा चाहिँ सार्वजनिक, निजी र सहकारी क्षेत्रको यिनी तीन चिजको सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत यिनी तीनटा चिजको के गर्ने त भन्दा सहभागिता र विकास गरेर विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा तीव्र आर्थिक वृद्धि हासिल गर्दै दिगो आर्थिक विकास गर्ने तथा प्राप्त उपलब्धिहरूको न्यायोचित वितरण गरी आर्थिक असमानताको अन्त्य गर्दै शोषणरहित समाजको निर्माण गर्न राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र तथा उन्नतिशील बनाउँदै समाजवाद उन्मुख, स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने चाहिँ राज्यको आर्थिक उद्देश्य हुन्छ भनेको छ। यसमा चाहिँ मेन कुरा यिनी सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र विकास मार्फत चाहिँ उपलब्ध साधन र स्रोतको अधिकतम परिचालन गर्ने कुरा चाहिँ यसमा गरेको छ। त्यसैगरी अर्को चौथो निर्देशक सिद्धान्त भनेको चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धका उद्देश्य तथा सिद्धान्त रहेको छ। यसमा चाहिँ नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्दै सार्वभौमिक समानताका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरी विश्व समुदायमा राष्ट्रिय सम्मानको अभिवृद्धि गर्नेतर्फ राज्यको अन्तर्राष्ट्रिय सम्बन्ध निर्देशित हुनेछ भनेको छ। यसमा चाहिँ नेपालको स्वतन्त्र, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्दै चाहिँ सार्वभौमिक जन समानताका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरेर विश्व समुदायमा चाहिँ राष्ट्रिय सम्मानको अभिवृद्धि गर्ने चाहिँ राज्यको अन्तर्राष्ट्रिय सम्बन्धको उद्देश्य तथा सिद्धान्त रहनेछ भनेर भनेको छ। हस्त साथीहरू, हाम्रो यो धारा 50 को राज्यका निर्देशक सिद्धान्त तपाईहरुलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव कमेन्टमा राखिदिनु होला। र हाम्रो यसपछि चाहिँ धारा 51 को राज्यका निर्देशक नीति तथा दायित्व भनेको छ, त्यो टपिक चाहिँ तपाईहरुले चाहनुहुन्छ भने पार्ट 2 भनेर कमेन्ट गर्नु होला। मैले तपाईहरुको कमेन्ट हेरेर चाहिँ पार्ट 2 ल्याउने कोसिस गर्नेछु धारा 51 को नीति तथा दायित्वहरूको। आजलाई यति नै, पढ्दै गर्नुहोला। धन्यवाद।